Hit Hetauda Online TV.
नमस्कार दर्शकवृन्द, तपाईलाई हार्दिक स्वागत छ हिट हेटौडा अनलाइन टिभीमा र कार्यक्रमको साथमा रहेको छु मणिराज गौतम। हिट हेटौडा अनलाइन टिभीमा हामी ताजा ताजा अनि नयाँ नयाँ समाचारहरू, मनोरञ्जनात्मक कार्यक्रमहरू प्रस्तुत गर्ने गर्छौँ र आज पनि तपाईँहरूमाझ हामी एउटा नयाँ रिपोर्टका साथमा उपस्थित भइसकेका छौँ। देशमा भइरहेको राजनीतिक, सामाजिक, आर्थिक हरेक तह तब्कामा भ्रष्टाचार मौलाउँदै गएको मात्र नभई विभिन्न क्षेत्रमा विकृति भइरहेको भन्दै नेपाल तरुण दल हेटौडा उपमहानगर कमिटीले चरणबद्ध आन्दोलन गर्ने तयारी गरिरहेको छ र पत्रकार सम्मेलन गरी यसको जानकारी गराइएको छ। यसैसँग सम्बन्धित एक रिपोर्ट यहाँहरूलाई हामी प्रस्तुत गर्दैछौँ। देशमा भइरहेको राजनीतिक, सामाजिक, आर्थिक हरेक तह तब्कामा भ्रष्टाचार मौलाउँदै गएको मात्र नभई विभिन्न क्षेत्रमा विकृति भइरहेको भन्दै नेपाल तरुण दल हेटौडा उपमहानगर कमिटीले चरणबद्ध आन्दोलन गर्ने घोषणा गरेको छ। आइतबार हेटौडामा पत्रकार सम्मेलन गर्दै नगर कमिटी अध्यक्ष सुनिल गिरीले देशमा भएका हत्या, हिंसा, बलात्कार, लुटपाट बढ्दै गइरहेको बेला दुई तिहाई सरकार हुँदा पनि रोक्नुको साटो प्रोत्साहन गरिरहेको आरोप लगाएका छन्।
यो 2076 सालको नव वर्षको उपलक्ष्यमा नेपाल तरुण दल नगर समितिको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना तथा सुस्वास्थ्यको कामना गर्दछु। आज यस प्रेस विज्ञप्तिमा पाल्न हुने पत्रकार साथीहरूलाई स्वागत पनि गर्न चाहन्छु। आदरणीय पत्रकार मित्रहरू, यहाँहरूलाई तरुण दल हेटौँडा नगर कार्य समितिको तर्फबाट जय नेपालको न्यानो अभिवादन। देशमा विभिन्न राजनैतिक, सामाजिक, आर्थिक हरेक तह र तबका र जनताहरूको दैनिकी दिन प्रतिदिन यावत कारणले कष्टकर बन्दै गइरहेको छ। भ्रष्टाचार बढेको मात्रै होइन, राज्यले नै भ्रष्टाचारलाई प्रोत्साहन गरिरहेको छ। देशमा जताततै हत्या, बलात्कार, हिंसा, लुटपाट बढ्नुमा आफूलाई दुई तिहाईको दम्म रहेको घोषणा गर्ने कथित कम्युनिस्टहरू नै हुन्। आदरणीय पत्रकार मित्रहरू, हाम्रो नगर तरुण दलले तपसिलमा उल्लेखित मुख्य बुँदाहरू स्मरण गर्दै उल्लेखित बुँदाहरूको समाधान नभई देश विकास हुन सक्दैन, शान्ति र सुरक्षा, जनताका स्वतन्त्र भएर बाँच्न पाउने अधिकार सुरक्षित हुँदैन भन्ने हाम्रो ठम्याइरहेको छ।
माथि
तपसिल नागरिकताको विषयमा छ 1 नम्बर, 2 नम्बर सुरक्षा सीमा र सैनिक तैनातको विषयमा छ, 3 नम्बर विदेशी हस्तक्षेपको विषयमा छ, 4 नम्बर धर्म परिवर्तनको विषयमा छ, 5 नम्बर केन्द्रदेखि स्थानीय तहसम्म भ्रष्टाचारको विषयहरूमा छ, 6 नम्बर निर्मला हत्याकाण्ड, 7 वाइट बडी विमान प्रकरण, 8 मेलम्ची घोटाला।
खास अब यो तपाईँले यो 12वटा बुँदा ल्याउनु भएको छ होइन, यो कहिलेदेखि हुन्छ, यसको समय कहिले के हुन्छ, यो खास कहिलेबाट सुरुवात हुन्छ कार्यक्रम?
यो चाहिँ यस्तो छ, यो चाहिँ अहिले खालि यो प्रेस मिट गरेर यो चाहिँ समसामयिक विषयमा अहिले चाहिँ दुई तिहाई सरकारको चाहिँ जुन गतिविधिको विषयमा मैले चाहिँ भनौँ न यो मकवानपुरवासीलाई चाहिँ जानकारी रहँदा रहँदै तैपनि कसैले पनि के कुनै दलले पनि चाहिँ यो विषयमा चाहिँ त्यति उठान नगरेको कारणले मैले यो तरुण दल नगर समितिले चाहिँ यो विषयमा उठान गर्ने कोसिस गरेको हुँ। आगामी दिनमा अब योभन्दा सशक्त ढङ्गले अगाडि बढ्न परे पनि नेपाल तरुण दल नगर कमिटी र नेपाल तरुण दल सधैँ कटिबद्ध छ।
यो जुन चाहिँ नेपाली काङ्ग्रेस चाहिँ अहिले प्रमुख प्रतिपक्षी दलको रूपमा छ। तरुण दलको दृष्टिकोणमा नेपाली काङ्ग्रेसले कतिको प्रतिपक्षको भूमिका निर्वाह गरेको छ?
अब यस्तो हरेक पटक चाहिँ नेपाल तरुण दलले सरकारले गरेको गतिविधिमा चाहिँ जहिले पनि औँला ठडाउने र झकझकाउने काम गरिरहेकै छ। यहाँ र विदितै छ, विभिन्न चोटि चाहिँ चरणबद्ध आन्दोलन पनि गरेकै हो योभन्दा अगाडि, होइन। त्यो सँगसँगै यहाँहरूलाई सबै कुरो थाहा छँदैछ, मैले भनिरहनु जरुरी छ जस्तो लाग्दैन, किनभने तैपनि यहाँले सोध्नुभएको प्रश्नमा तरुण दल जहिले पनि विसङ्गतिको विरुद्ध र भ्रष्टाचारको विरुद्ध सधैँ कटिबद्ध भएर अगाडि बढ्नेछ र गरिरहेको छ र गर्ने पनि छ।
नेपाली काङ्ग्रेसले चाहिँ कतिको भूमिका निर्वाह गरेको छ तरुण दलको नजरमा?
अब योभन्दा अगाडि नेपाली काङ्ग्रेस पार्टीले चाहिँ अब कतिको गरेको छ भन्ने भन्दा पनि सधैँभरि अब विभिन्न चाहिँ ठाउँमा चाहिँ प्रोग्राम हुँदाखेरि आदरणीय हाम्रा चाहिँ अग्रज नेताहरूले चाहिँ जनतामाझ चाहिँ यो यस्ता चाहिँ समसामयिक विषयमा चाहिँ उजागर गरेर चाहिँ जनतामाझ चाहिँ यस्ता विषयहरू चाहिँ पटक पटक चाहिँ विभिन्न ठाउँमा चाहिँ बोल्दै आइरहनु भएको छ। त्यो विषयमा चाहिँ यहाँ अब यहाँहरू सबैलाई पनि चाहिँ थाहा भएकै कुरा हो। त्यो सँगसँगै अस्ति मात्रै पनि एउटा चाहिँ हाम्रो यहाँ नगर समितिको चाहिँ कार्यक्रम भयो। त्यो कार्यक्रममा पनि हाम्रो चाहिँ प्रमुख अतिथि डाक्टर मिनेन्द्र रिजालज्यूले चाहिँ यो विषयमा चाहिँ उत्थान गर्नुभएको थियो, होइन, भएको थियो। अब आगामी दिनमा चाहिँ अब उहाँहरूले गर्ने कार्यक्रम त छँदैछ। हाम्रो तर्फबाट चाहिँ अहिले म व्यक्तिगत विषयमा अहिले भन्नुपर्दाखेरि चाहिँ विशेष गरेर तरुण दलको विषयमा म बोल्दैछु। चाहिँ यो समसामयिक विषय चाहिँ अब जस्तो यो विषयहरू चाहिँ अब मैले यहाँहरूलाई चाहिँ मैले यहाँ जानकारी गराएँ, होइन। अब यदि यो चाहिँ भनौँ न अझै पनि यो सरकारको यही रवैया रहिरह्यो, सरकारको यही दम्ब रहिरह्यो भने नेपाल तरुण दल चुप लाएर बस्नु छैन र आगामी दिनमा चरणबद्ध आन्दोलन फेरि चाहिँ सुरु गर्नेछ। यो म विशेष गरेर अब यो चाहिँ केन्द्रले के गर्छ, कसले के गर्छ भन्ने भन्दा पनि म व्यक्तिगत म नेपाल तरुण दल नगर समितिको अध्यक्षको हैसियतले म के भन्न चाहन्छु भने अरूले के गर्छ मलाई सम्बन्ध छैन, तर गलतको विरुद्धमा नेपाल तरुण दल हेटौँडा उपमहानगरपालिका नगर कमिटी जहिले पनि चाहिँ आन्दोलन गर्न जे गर्न पनि तयार छ। यो यस्ता विसङ्गतिको विरुद्धमा जतिखेर पनि तत्पर जनता माझ जान र जस्तोसुकै आन्दोलन गर्न पनि तत्पर रहेको म जानकारी गराउन चाहन्छु।
सडक तताउने त्यसो भए यदि तपाईँहरूको यो कुराहरू सरकारले सुनेन भने
अब सडक तताउने भनेको त त्यो त समयले बताउने कुरा हो। अब विभिन्न चोटि चाहिँ धेरै ठुला ठुला आन्दोलन भएको देशमा विभिन्न पटक चाहिँ भनौँ न आन्दोलनबाटै चाहिँ यहाँसम्म आइपुग्दाखेरि अहिले पनि उपलब्धि हासिल गर्न नसकेको बेलामा होइन, तैपनि हामीले सरकारलाई झकझकाउने खालका त्यस्ता काम चाहिँ पक्कै गर्छौँ, तर सकेसम्म शान्तिपूर्ण नै गर्नेछौँ।
यो ललिता निवास जग्गा प्रकरण चाहिँ के गर्नु पर्ने माग हो तपाईँहरूको खास यो?
यो ललिता निवास जग्गा प्रकरण चाहिँ तपाईँको 2061 सालमा तपाईँको चाहिँ भूमाफियाद्वारा चाहिँ यो चाहिँ अधिकरण गरेर चाहिँ व्यक्तिको नाममा गएको रहेछ।
हल्का रमाइलो। गोबीभन्दा मलाई त्यो काली मन पऱ्यो। काली पनि छैन।
त्यहाँ चाहिँ पूर्व मन्त्री विष्णु पौडेल ज्यूको चाहिँ 8 आना जग्गा चाहिँ उहाँको नाममा पनि रहेको भन्ने कुरा सुन्न बाहिर आइराखेको छ। यदि त्यो हो भने अहिले पछिल्लो चरण फेरि के पनि कुरा आयो भने मलाई त थाहा भएन भन्ने चाहिँ विष्णु पौडेलजीको चाहिँ त्यस्तो भनाइ आएको भएर यदि अब यस्तो चाहिँ जिम्मेवारी निकायमा बसेको चाहिँ व्यक्तिलाई चाहिँ यत्रो ठुलो कुरा थाहा हुँदैन भन्ने कुरो चाहिँ म विश्वास गर्दिनँ। यो चाहिँ सरकारै चाहिँ दलालहरूको चाहिँ चङ्गुलमा फसिसकेको छ। मलाई जहाँसम्म लाग्छ त्यो 8 आना जग्गा त्यो जग्गा मिलाए बापत विष्णु पौडेलको छोराको नाममा चाहिँ कमिसन बापत गएको हो कि भन्ने मेरो ठम्याइ छ।
यसमा मैले अलिकति जोड्न चाहेँ। मैले जोड्न चाहेँ चाहिँ के त भन्दाखेरि यो जग्गा चाहिँ तपाईँको सुवर्ण शमशेरको नाममा चाहिँ देखिएको छ। अहिले विभिन्न समाचार माध्यमहरूमा पनि आइरहेको छ र सुवर्ण शमशेरको नाममा रहेको जग्गा चाहिँ सरकारले चाहिँ मुआब्जा दिइकन चाहिँ सरकारले लिइसकेपछि भूमाफियाको नाममा चाहिँ कसरी गयो भन्ने कुरो हुन्छ नि। र रहिआएको कुरो चाहिँ सरकारको चाहिँ तपाईँको चाहिँ प्रवक्ता भनौँ अथवा सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाज्यूले चाहिँ के भन्नुभयो त भन्दाखेरि उहाँ चाहिँ तपाईँको अन्यायमा पर्नुभएको हो, उहाँलाई चाहिँ क्षतिपूर्ति दिनुपर्छ भनेर चाहिँ सरकारको चाहिँ तपाईँको एउटा चाहिँ आधिकारिक प्रवक्ताबाट चाहिँ त्यस्तो गैर जिम्मेवारी चाहिँ अभिव्यक्ति आइरहेको छ। दोस्रो कुरो चाहिँ विष्णु पौडेलज्यूले पनि उहाँले पनि यो जग्गा चाहिँ मेरै नाममा छ भनेर चाहिँ छोराको नाममा छ भनेर स्वीकारिसकेको अवस्था छ। कुनै व्यक्तिले चाहिँ तपाईँको चाहिँ जग्गा लिँदाखेरि कुन ठाउँमा पर्छ र के ठाउँमा पर्छ भनेर पक्कै पनि हेर्छौँ। हामी चाहिँ अहिले साधारण रूपमा चाहिँ केही चिज अब पानी एउटै खानु पऱ्यो भने चाहिँ कुन कम्पनीको खाने, कुन लुगा लगाउने, कस्तो खालको लगाउने, कुन ब्रान्डको लगाउने भनेर हेर्छौँ भने उहाँलाई चाहिँ यो जग्गा चाहिँ यहाँनिर पर्छ भन्ने कुरो कसरी थाहा भएन। र अर्को कुरो उहाँले चाहिँ 61 सालमा चाहिँ 50,000 रुपियाँ आनामा चाहिँ त्यो जग्गा किनिएको देखिएको छ। त्यतिखेर त्यो पक्कै पनि सम्भव छैन 50,000 रुपियाँ आनामा चाहिँ त्यो 61 सालमा चाहिँ तपाईँको त्यो जग्गा चाहिँ पाउने चाहिँ सम्भवै छैन। त्यही भएर चाहिँ यो विषयमा पनि यो सरकार चाहिँ पूर्ण रूपमा चाहिँ तपाईँको माफियाले चाहिँ कब्जा गर्यो भन्ने कुरो छ।
यस्तो नि त अब 61 सालमा जग्गा किन्दाखेरि सरकार को थियो, सरकार कसको थियो होइन? जग्गा त 61 सालमा किने हो नि त, यो सरकारको दोष त होइन होला नि त। चलखेल त 61 सालमा भएको नि त होइन?
त्यो विषयमा चाहिँ के छ,
त्यस कारणले गर्दा यो जग्गा यो अलिकति यो हेर्दाखेरि के देख्यो भने यो तपाईँहरूले दाइले गर्नुभएको हो होइन, यो विशेष उठाउनु खोजेको कुरो ठिक छ, तर तयारी अलिकति कम भयो जस्तो लाग्यो प्रेस मिट गर्दाखेरि। जस्तै यहाँ तपाईँहरूको विषय कस्तो आइदियो भने नागरिकताको विषय भनेको छ कि, विषय धेरै आयो, 12 जति विषय आयो होइन। नागरिकताको विषय भनेको छ, नागरिकता के हुनुपर्ने के हुँदैन, एकछिन यो अब जस्तै यो जुन यो अहिले यो जुन अघि नै उहाँ कुरा आयो, यो जग्गा प्रकरणको कुरा आयो, यो जग्गा त 61 साल होइन, यो जग्गा 59 सालदेखि बिक्री भएको जग्गा हो कि।
नागरिकताको विषयमा
59 सालमा भएको बिक्री जग्गालाई यो अहिले सरकारले गलत गरेर मिल्दैन। त्यो बेला भएको जग्गा हो त्यो, कतिले किन्यो अहिले त अहिले पो नेकपाको सामु के अरे मन्त्री अथवा नेता विष्णु पौडेलको नाम आयो, त्योभन्दा बाहेक पनि त जग्गाहरू धेरै किन्नु भएको थियो होइन। त्यस कारणले गर्दा यो विषय आन्दोलनको विषय त ठिकै छ, खालि यो प्रेस मिट गर्नुको उद्देश्य के हो, यो विषय भएन भने हामी आन्दोलन जान्छौँ भन्ने हो कि अथवा यसलाई सुधार्नु पऱ्यो भन्ने विषयमा हो कि?
यो चाहिँ के छ भने यो चाहिँ अब मैले अघि पनि भनिसकेको छु, हरेक पटक चाहिँ प्रेस मिट गरेर चाहिँ आन्दोलनमै जाने भन्ने कुरा भन्दा पनि समसामयिक विषयमा कसले बोल्ने कसले नबोल्ने होइन भन्ने कुरो रहेको छ। अब भोलि चाहिँ भनौँ न यदि चाहिँ यस्ता कुरामा चाहिँ सच्याएन चाहिँ देश चाहिँ भनौँ न चाहिँ विखण्डनमा लाने, देशमा चाहिँ यस्ता खालका चाहिँ भनौँ न गलत गतिविधि गरिरहने भने त अटोमेटिक आन्दोलन त उठि नै हाल्छ नि। त्यो त हामीले मात्रै नगरेर अरू पार्टीका पनि साथीहरूले पनि हामीलाई साथ दिन्छन् भने हाम्रो त्यो चाहिँ भनौँ न विश्वास लागेको छ।
Please do comment, share and subscribe. Hit Hetauda Online TV.